दिया हो, मिल्छ।
भने देश लिजको लागि दिने भने अहिले देश लिजको लागि बेच्ने नेपाल
नेपाल लिजको लागि दिने भनेको होइन, जुन तपाईँले होइन खोला नाला होइन।
भने त्यो राजावादीहरूको एजेन्डा यो हो, देश चाहिँ लिजको लागि दिने अब विदेशीलाई।
ए भ्रष्टाचारीलाई गृहमन्त्री बनाउने, प्रधानमन्त्री बनाउने मिडिया तिमीहरू पो रहेछौ त होइन?
तपाईँ नेपाली होइन, तपाईँ अनि मेरो प्रधानमन्त्री होइन भन्नुहुन्छ, यो देशको प्रधानमन्त्री।
सुन यता, किन होइन? यहाँ सुन, म भन्दा मेरो कसरी हो, मेरो कसरी हो एक महिनामा दुईचोटि विश्वासको मत खाने?
तपाईँ नेपाली नागरिकता भइसकेपछि देशको प्रधानमन्त्री स्वीकार्नुपर्छ कि पर्दैन?
ए एक ए मेरो होइन, मैले बारम्बार 2 महिनादेखि भनेको। रवि लामिछाने मात्रै होइन, ककललाई गोली हान्छौ, 1 करोड युवा मर्न तयार छन्, याद गर।
होइन, यहाँ त पूर्व गृहमन्त्री
तिमीहरूका त पत्रमाथि एउटा राष्ट्रिय घाती गरेको छ भने देखाउनु नि त। रवि लामिछानेलाई जेल हाल्नु, केस चलाउनु, युवराज सपललाई केस हाल्दा रवि लामिछानेलाई केस लाग्छ?
होइन, ठेक्का
गलत होइन, जसले गलत भन्छ कालो मोसो दलेर टुडिखेलमा सेकुवा बनाएर सुकाइन्छ।
भनेपछि राष्ट्रिय परिचय पत्र विदेशीलाई ठेक्कामा दिएको होइन।
कसरी त्यो? अनि रवि लामिछाने
यो मेयर बालेन शाहले त भनिसक्नु भएको थियो त, नयाँ होस् या पुरानो सबै एउटै डङ्के मुलाउन्, सबै चोरै चोर भनेर त भनिसक्नु भएको थियो त।
नयाँ पनि चोर छन्, नयाँ पनि चोर छन्। अस्तिको डिबेटमा मैले हानिसकेँ बालेन शाहको कुरा।
त्यही त तपाईँले नमस्कार आदरणीय दर्शकहरू, यति बेला फ्रेममा देखिरहनु भएको छ रवि रत्न चुडाललाई। उहाँलाई चाहिँ भूमिपुत्र राष्ट्रवादी भनेर पनि हामीले चिन्ने गरेका छौँ। रविजी, यहाँलाई स्वागत छ।
हजुरहरूलाई पनि र जति सबै रमाइलो टिभी हेर्ने मेरा दाजुभाइ दिदीबहिनी चेलीबेटी र मिडिया कर्मीहरूलाई मेरो एकदम धरतीबाट सलोट छ।
नेपालमा राजनीतिको माहौल बिग्रियो, तपाईँ के गर्दै हुनुहुन्छ?
हजुर
तपाईँलाई त धरतीपुत्र भनिन्छ, राष्ट्रवादी भनिन्छ, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ त?
हजुर। अब तपाईँको म चाहिँ के गर्दैछु भने यी सबै विदेशीका दलाल, राष्ट्रिय घाती, राष्ट्रियप्रति चाहिँ तपाईँको एकदम घात गर्ने, हाम्रा खुन चुस्ने, हामीलाई सेकुवा बनाउने, हामीलाई खरानी बनाउने अनि युवालाई अगाडि बढ्न नसक्नेलाई सबैलाई खरानी बनाउने प्लानिङ हुँदैछ मेरो।
कस्तो प्लानिङ?
प्लानिङ भनेको यस्तै, अब युवा आउँदैछौँ, कालो मोसो दल्छौँ, उहाँ बौलाउन थालिसके बुढाहरू।
कसलाई दलेर सक्नुहुन्छ?
मैले जम्मा हामीले दल्ने भनेको यो देशका जम्मा 36 जना मान्छेलाई दल्ने हो, जम्मा 36 जना मान्छे। यो समय भनेको सुन्नु न सुन्नु, यो समय भनेको छ नि, यो गन्नु पनि पर्दैन, तपाईँलाई पनि थाहा छ, भर्खर जन्मे बोली फुटेका बच्चालाई पनि थाहा छ नि, त्यसरी पनि नघोत्नु न मिडिया साहब मलाई यहाँ सुन्नु न।
1 2 3 1 2 3 भनेर भन्न सक्नुहुन्छ? होइन, मेयर बालेन शाहले त भनिसक्नु भएको थियो त, नयाँ होस् या पुरानो सबै एउटै डङ्के मुलाउन्, सबै चोरै चोर भनेर त भनिसक्नु भएको थियो त।
नयाँ पनि चोर छन्, नयाँ पनि चोर छन्। अस्तिको डिबेटमा मैले हानिसकेँ बालेन शाहको कुरामा।
त्यही त तपाईँले 36 जनाको नाम लिनुभयो।
36 जना चाहिँ को छन् भने कोब्राहरू, जो कि हाम्रा पैसाहरू लुटेर, हाम्रा बजेट उठाएर, के सुन्नु न सुन्नु, 36 जना चाहिँ खरानी बनाउने छन्।
होइन, नेपालमा सयौँ नेताहरू छन्, तपाईँले 36 जनाको मात्रै नाम लिनुभयो, 36 जना बाहेक सबै राम्रा।
सुन्नु न, म तपाईँलाई त्यो भनेको 36 जनादेखि बाहेक चाहिँ बालेनले भनेका हुन्, बुढा पनि युवा पनि चोर।
तर उहाँले त सबै भनिसक्नु भएको छ त।
त्यही त 36 जना चाहिँ मैले गनेका अलग्गै छन्, ती पनि बालेनका नजरमा 36 जना चाहिँ कडा क्या, देशैबाट निकालिदिने क्या। तीदेखि तलका चाहिँ युवा पनि फटा छन् नि, जस्तो गगन थापालाई केस छ, गगन थापाको पनि फटाइन्छ, एनसिसी किन पास गरेको, के गरियो अहिलेसम्म खोलेर भनेको त छैन नि। जस्तो विप्लव दाई अहिले बुढाहरूका खुट्टा भाँच्नु भनेर निक्ले, विप्लव पनि अब उनको पनि केस छ, सबै केस छ यिनीहरूका।
विप्लव फटा,
विप्लवलाई किन केस छैन त?
गगन थापा पनि फटा, रवि लामिछाने नि तपाईँको नजरमा होइन?
अनि ल रवि लामिछाने कसरी फटा? ल
फटा हो कि होइन म सोध्दैछु।
सुन्नु, रवि लामिछाने मेरो तर्फबाट बिल्कुल फटा होइन। ऊ किन फटा होइन, म अर्थ्याउन सक्छु। सुन्नु, ऊ कहाँ जन्मेको?
किन भन्नुहोस् ल? नेपालमै जन्मेको
तपाईँ पनि हाम्रा दाजुभाइहरू पनि त अमेरिकामा गएर आइडी लिएका छन् नि, त्यसमा फटाइ भनेर हुन्छ?
होइन? मैले त्यो सोधिनँ। अरू राष्ट्रिय परिचय पत्रको काण्डमा त उहाँलाई दोषी देखे नि त धेरैले भन्न खोजेको।
हजुर, त्यो
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राष्ट्रिय परिचय पत्र चाहिँ विदेशीलाई ठेक्कामा दियो अरे भन्ने चाहिँ न्युजमा आएको थियो क्या।
कसैले देखेको छैन, कसैले देखेको छैन, किन 36 जना बुढा र सुन्नु आएको थियो एक सेकेन्ड, न्युज पनि त तपाईँहरूले देखाउनुहुन्छ नि यहाँ। सुन्नु, 36 जना बुढाले मात्रै रविलाई मन पराउँदैन र 36 जना बुढाका अगाडि पछाडि बस्नेले युवालाई, म रविलाई मात्रै होइन, युवा।
होइन, मन पराउने नपराउने मैले सोधेको होइन, तर राष्ट्रिय परिचय पत्रमा चाहिँ रविले गलत गर्यो अरे भनेर मिडियामा आएको थियो, यो विषय मात्रै सोध्दैछु तपाईँलाई मैले।
तपाईँले बालेनको कुरा गर्नुभयो, एक सेकेन्ड, तपाईँले अघि यो बिल्कुल गलत होइन, जसले गलत भन्छ कालो मोसो दलेर टुडिखेलमा सेकुवा बनाएर सुकाइन्छ।
भनेपछि राष्ट्रिय परिचय पत्र विदेशीलाई ठेक्कामा दिएको होइन, यो गलत होइन,
कसरी त्यो? अनि रवि लामिछाने होइन, रवि लामिछाने नेपालबाट अमेरिका गयो, अमेरिकाबाट नेपाल आयो त उसको राष्ट्रिय परिचय किन गलत हुनु?
त्यो होइन। सम्पूर्ण नेपालीको डाटा क्या, तपाईँ हाम्रो जुन अस्ति राष्ट्रिय परिचय नेसनल कार्ड बन्दैछ नि, त्यो बनाउने ठेक्का चाहिँ विदेशीलाई दियो।
हजुर, कसले? रवि लामिछानेले।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यही न्युजमा आएको थियो।
अनि रवि लामिछानेले त्यो गरेको छ भने अहिले भर्खर गृहमन्त्री को छ? माओवादीको छ। राष्ट्रपति काङ्ग्रेसको छ। प्रधानमन्त्री को छ?
होइन, रविले निर्णय गरेको त्यो निर्णय त खारेज गरायो नि त, होइन खारेज गरायो, त्यो ठेक्का रद्द गरायो अहिलेको गृहमन्त्रीले।
प्रचण्ड छ। लगेर पक्रेर खोरमा हाल्नु नि, किन भुक्नु होइन? रद्द सुन्नु, रवि उसले त रद्द गराइहाल्छ नि। मेन बिकेका यही गृहमन्त्री, यही प्रधानमन्त्री, यही राष्ट्रपति, यी नै सबै यिनीहरूले जे भन्यो त्यही हुँदैन क्या दाजुभाइ। तपाईँहरूले एउटा कुरा मिडिया सब हात जोडेर म के प्रार्थना गर्छु भने, युवा आउने हो देश बनाउने हो, युवा बाहिरै बस्ने हो, यी बुढाहरूलाई घन्टी बजाउँदै काम गराउने हो, 4 वर्ष पछाडि सर्लक्क यिनीहरूलाई लगेर अपराधी जतिलाई जेल हाल्ने हो र राष्ट्रियप्रति भ्रष्ट गर्नेलाई देशबाट निकाला गर्ने हो र संसददेखि राष्ट्रपतिसम्म युवा आउने हो, तल पिउनदेखि हाकिमसम्म सबै युवा आएर देश चलाउने हो। यहाँ कसैको राष्ट्र रवि लामिछानेले राष्ट्रिय परिचय पत्रमाथि एउटा राष्ट्रिय घाती गरेको छ भने देखाउनु नि त, रवि लामिछानेलाई जेल हाल्नु, केस चलाउनु, युवराज सपललाई केस हाल्दा रवि लामिछानेलाई केस लाग्छ?
होइन होइन, ठेक्का सम्झौता गरेकै थिए त त्यसलाई चाहिँ अहिलेका वर्तमान गृहमन्त्रीले खारेज गर्यो भन्ने न्युज आएको थियो क्या।
खारेज गरेको छैन, केही खारेज सारेज गरेको छैन, केही गरेको छैन। यहाँ सुन्नु सुन्नु, म किन हुन्न त्यसो भने त तपाईँको एकछिन सब एकछिन म खारेज गरौँ ल, तपाईँको कुरा माने।
होइन, खारेज गरिसक्यो, तपाईँ न्युज अपडेट हुनु न त्यसो भए। खै त खारेज गरिसक्यो त। ओके।
एकछिन 100 वर्षदेखि छ नि, जनता अलिकति बौलाउन थाल्यो भने स्टेजमा आएर 2-4 दिन यिनीहरूले यस्तो भाषण मात्रै गरेका हुन्। एक सेकेन्ड सुन्नु, जुन त्यो भुटनिस शरणार्थीको केस आएको छ, यी सबै नेता छन् नि त, यी चोरहरू होइन, यिनै नेता हुन् नि त चोर। अब अहिले ओलीले म सेरेको पनि निकाल्छु, प्रचण्डलाई पनि थुन्छु, सबैलाई थुन्छु भनेर यताबाट रबासी गर्दैछन् भने चोर कहाँ छन्? संसद भवनभित्र छन्। यहाँ सुन्नु नि फेरि, जस्तो ज्ञानेन्द्र साईले यो चोर भन्दाखेरि उसलाई बोल्न रोकियो।
त्यो त टोपबहादुर रायमाझी फरार रहेकोले थाहा पाइसक्यो त कहाँ छन् भन्ने कुरो।
सुन्नु न यता अब हो। अनि गृहमन्त्री कसरी गतिलो भयो? ल्याएर पक्रेर तुरुन्त हालेर त्यो जुन जुन जनताको पैसा लगेको छ ती पैसा वापिस दिएर उसको सबै सम्पत्तिमा चाबी लगाएर उसलाई थपक्क मोहर लगाएर देशबाट निकाला गर्नुपर्ने होइन? राम्रो गृहमन्त्री भएको भए
होइन, यहाँनिर राजनीतिक दबाब पर्न सक्छ के, राजनीतिक दबाब हुन सक्छ भन्ने कुरो आइरहेछ।
हो। यी सबै अघि अभियान भन्नुहुन्थ्यो नि, यही अभियान हो, यो सबै फ्याँक्न आएका हौँ हामी। मैले तपाईँलाई भन्दैछु 200-300 वर्ष पछाडि जनताको ढोका खुलिन्छ अदालतको, यो धरतीकै खुलिएको छ अहिले जनताको लागि, स्पेसल आएको छ, यो दैवी प्रकोप भइराखेको छ यो संसारमा, पृथ्वीमै। यहाँ सुन्नु, अब यी बुढाहरू चाउरी परिसके। तपाईँको एउटा कुरा भन्नु, यी बुढा गतिला थिए भने एकछिन
होइन होइन के, पक्राउ पुर्जी जारी गरिसकेका, पक्राउ पुर्जी जारी भइसकेका टोपबहादुर रायमाझी पूर्व
फरार छ,
उप प्रधानमन्त्री समेत भइसकेका, सांसद, बालवाला सांसद भएका किन फरार रह्यो, किन पक्राउ गर्न सकेन के?
अनि गृहमन्त्री गतिलो रहेछ त? गृहमन्त्री त हो, तपाईँको गृहमन्त्री राम्रो भएर, तपाईँको प्रधानमन्त्री राम्रो भएर।
अनि त्यो त पाएको छ क्या, त्यस्तो आएको छ।
एक सेकेन्ड, एक सेकेन्ड, हे प्रधानमन्त्री गृहमन्त्री तिमीहरू मुख सम्हालेर बोल। अहिले राष्ट्रपति प्रधानमन्त्री गृहमन्त्री सरकार तिमीहरूको छ। ओलीले मलाई रोको भनेर तिमीलाई लाज लाग्दैन? ओलीले रोको भने हातकडी लगाएर ओलीलाई जेल हाल न, मैले रोकेँ भने मलाई हाल, रवि लामिछानेले। तिमीहरूले राम्रो काम गर्यो भने हामी कसरी पछाडि सर्छौँ? यिनीहरूले राम्रो अहिले तुरुन्त पक्रेर हाल्यो भने यो कुरा त क्लोज भइहाल्छ नि त। यहाँ सबै जानेवाला छन्।
तर यहाँ त लहरो तान्दा पहरो फर्किँदैछ अरे के।
हो, लात्ताले हानेर।
यहाँ त पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको पत्नी आरजु राणा समेतको नाम आइसक्यो के, सम्म नाम आयो, नाम आयो।
ए मिडिया साहब सुन्नु, आर्जु राणा त कमाएर बौला हाट भएर पागल भएर हिजो ज्ञानेन्द्र साईलाई बोल्न दिएन नि यिनीहरूले।
होइन, उहाँलाई दोषी ठहरिएको छैन, आजसम्म उहाँलाई दोषी ठहरिएको छैन, तर नाम चाहिँ मुछियो।
किन आर्जु राणा दोषी छैनन्?
होइन, त्यो छ छैन भन्ने कुरो अनुसन्धानले देखाउने हो, तर नाम मुछियो क्या, नाम आयो।
शेरबहादुर देउपा दोषी छैन? शेरबहादुर देउ सुन्नु, म भन्छु, यी महिला काङ्ग्रेसलाई भन्छु, शेरबहादुर देउपाले त काङ्ग्रेसभित्र युवाहरूलाई कब्जा गरेर गुमरा बनाएर बौलाएर राखेको थियो। भर्खर काङ्ग्रेसका युवा गगन दाईहरूले, हाम्रा सबै दाईहरूले बुझेर सेरेको त अब भित्रै सेरिदिन्छन् वा युवाहरूले।
अनि यति मात्रै होइन, यति
काङ्ग्रेस बिगार्ने नि शेरबहादुर देउपा हो, पैसा भ्रष्टाचारी गर्ने नि शेरबहादुर देउपा हो, देश बेच्ने नि रामचन्द्र पौडेल हो, देश बेच्ने हामीलाई खरानी बनाउने मान्छे मार्ने नि प्रचण्ड हो। यी सबै जेल जाने भएर डराएर रवि लामिछानेका, ए रवि लामिछाने मात्रै होइन, ककललाई गोली हान्छौ, 1 करोड युवा मर्न तयार छन्, याद गर।
होइन, यहाँ त पूर्व गृहमन्त्री बालकृष्ण खान पनि मुछिसके के, उनको पनि नाम आइसक्यो।
तिमीहरूका त छ नि। अब एक सेकेन्ड मलाई बोल्न दिने हो, म 1 मिनट बोल्छु, सुन्नु यता।
ओके भन्नुहोस्।
अब पूर्व मन्त्री पूर्व गृहमन्त्रीतिर नजानु, कठाला पक्रेर हाम्रै अहिलेको प्रधानमन्त्री, अब तिमीहरूको प्रधानमन्त्री मेरो होइन, एक महिनामा दुईचोटि त्यत्रो चुनाव खाने मान्छेलाई प्रधानमन्त्री भनिँदैन, मेरो हुँदै होइन कता।
भन्नु चाहिँ तपाईँको प्रधानमन्त्री होइन, तपाईँ देशविहीन, तपाईँ नेपाली होइन, तपाईँ अनि मेरो प्रधानमन्त्री होइन भन्नुहुन्छ, यो देशको प्रधानमन्त्री।
ए सुन यता, किन होइन, यहाँ सुन, म भन्दा मेरो कसरी हो, मेरो कसरी हो एक महिनामा दुईचोटि विश्वासको मत खाने?
तपाईँ नेपाली नागरिकता भइसकेपछि देशको प्रधानमन्त्री स्वीकार्नुपर्छ कि पर्दैन?
ए मेरो होइन, मैले बारम्बार 2 महिनादेखि भनेको छु, एक महिनामा दुईचोटि विश्वासको मत खाने तिमीहरूको प्रधानमन्त्री कसरी भयो? एक सेकेन्ड, अदालतमा मुद्दा चलेको छ, 5000 केस लागेको छ, तिमीहरूको प्रधानमन्त्री कसरी भयो? गृहमन्त्रीलाई 45 करोडको मुद्दा छ, त्यो तिमीहरूको कसरी गृहमन्त्री भयो? ए भ्रष्टाचारीलाई गृहमन्त्री बनाउने, प्रधानमन्त्री बनाउने मिडिया तिमीहरू पो रहेछौ त होइन? पख तिमीहरूलाई भ्रष्टाचारीलाई तिमीहरू प्रधानमन्त्री मेरो अगाडि आएर बनाइदिने, तिमीहरूले नि खिचेर यहाँ दुनियाँ देखाउँछौ वर्षौँदेखि 5000 जना मान्छे मैले मारेको हो भनेर त्यत्रो टुडिखेलमा उफ्रेको मान्छेलाई आज अदालतमा केस छ, प्रधानमन्त्रीलाई केसै लाग्दैन, ज्यानको केस हामीलाई मात्रै लाग्छ। कुन कानुनमा छ, कुन मुलुकी ऐनमा छ?
होइन होइन, कुन प्रधानमन्त्रीको ज्यानमाराको मुद्दा छ त्यो बताइदिनुहोस् पहिला।
सुन्नु, कसको?
ज्यान केसको मुद्दा भन्दै हुनुहुन्छ नि यहाँले, किन मुद्दा लाग्दैन भनेर भन्नु भएको छ यहाँले? कुन प्रधानमन्त्रीलाई भन्दै हुनुहुन्छ यहाँले?
प्रचण्डलाई, तपाईँको प्रधानमन्त्रीलाई 5000 केस अनि मुद्दा लागिरहेको छैन, अदालतमा छैन केस।
कसरी कसरी त्यो मेलमिलाप आयोगले हेर्ने मुद्दा भनेर, त्यो त राष्ट्रिय मेलमिलाप आयोग मुद्दा, राष्ट्रिय मेलमिलाप आयोगले हेर्ने मुद्दा भनेर खारिज भइसक्यो त।
ए एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, ए राष्ट्रिय मेलमिलाप आयोगदेखि आसमानदेखि धरतीसम्मका केस हामी युवाले हेर्ने हो। अब यहाँ, अब तिमीहरूको यहाँ सुन, यो भुटानी शरणार्थीको केस छ नि, यहाँ एक आपसमा गरेर ओलीलाई दबाउ दिएर अनि ओलीले ओके गर्ने बित्तिकै यो केसलाई दबाउ गर्न खोज्दैछन्। यहाँ त अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री होइन, पूर्व गृहमन्त्री होइन, अहिले तत्काल हुँदै गरेका जेल जाने हुन्। अब
होइन, त्यो त ओलीले दबाब दिएको त आफ्नै पार्टीको सचिव टोपबहादुर रायमाझी पर्ने फस्ने भइसकेपछि दबाब दिएको अरे भन्ने सुन्नमा आएको छ क्या नेकपा एमाले माओवादी।
त्यो बहादुर रायमाझी सुन्नु, कुन पार्टीको मान्छे हो? पहिला कुनमा थियो?
तर अहिलेको कुरा गरौँ न, अहिले वर्तमान त एमालेको हुनुहुन्छ उहाँ।
सुन्नु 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 सुन्नु, यता म एउटा कुरा हजुरहरूलाई हात जोडेर भन्छु, म संविधान छैन भन्छु, संसद छैन भन्छु, राम्ररी सुन्नु नि फेरि।
भन्नुहोस् ल।
संविधान छैन, संसद छैन, नेता छैनन्, सुन्नुभयो नि तपाईँले?
अनि संविधान किन छैन, संसद किन छैन? बरु राम्रो जनहितमा छैन भन्नुहोस् न, बरु कसरी छैन संसद, कसरी छैन संविधान?
एकछिन कुन सुन्नु न, त्यो नेपालको संविधानभित्र तपाईँको राष्ट्रिय भाषा के हो? अब म तपाईँलाई राम्रोसँग सोध्छु, के छ?
होइन त्यो छ, तर सुन्नु न, जनताको हितमा छैन भन्नु सक्नुहुन्छ
इट्टाले दिएर टाउको फुटाइदिन्छौँ हामी, इट्टाले दिएर टाउको छ।
रविजी, बरु संविधान छ तर जनताको हितमा छैन भन्न सक्नुहुन्छ, तर नेपालमा संविधान छैन भन्ने होइन नि त।
सुन्नु, अब म संविधानमा कसरी मान्छु? कोही गणतन्त्र 47को मान्छु नि त
होइन, त्यही त, जनताको हितमा छैन भन्नुहोस् बरु, भन्नुहोस् त।
म 47को मान्छु। जनताको हितमा 47को मानिन्छ। गणतन्त्र त प्रचण्डको मात्रै हो त, गृहमन्त्री र प्रधानमन्त्रीको मात्रै। हाम्रो खोइ माओवादी हामी होइन, हामी लडेको होइन गणतन्त्रको लागि ज्यान दे.
भनेपछि उही राजाको शासनकालमा बनेको संविधान खोज्नुहुन्छ तपाईँ, राजाको शासनकालमा बनेको संविधान खोज्नुहुन्छ तपाईँ।
ए यहाँ सुन्नु सुन्नु सुन्नु, गणतन्त्रमा खुट्टा भाँचियौँ, सुन्नु यता, कसरी भाँचियो?
राजतन्त्रमा भाँचेको थिएन।
कुन बेला कुन राजाले हामीलाई दबाउ दिए भन्नु ल, राजाको नाम तोकिदिनु।
अनि कुन राजाले चाहिँ दबाब दिएन त्यो चाहिँ भन्नुहोस् न बरु हामीलाई।
कुनै राजाले दबाउ दिएको छैन। सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, ल ल तपाईँको लागि सुन्नु, लुटे राजाले खरानी बनाए, तर राष्ट्रिय घाती त गरेनन् नि त, होइन?
240 वर्षसम्म शाह राजाले यो देशमा हालीमुहाली गरे, के चाहिँ गरेन भन्नुहोस्।
यिनीहरूले चाहिँ राष्ट्रिय घात गरिदिए। तपाईँहरूका मिडियामा सिन्डिकेट लगाइदिने, कहिले कहिले मान्छेका मुखमा सिन्डिकेट लगाइदिने, भन्न चाहिँ गणतन्त्र आयो भन्ने। युवा गएर नेपालको प्रधानमन्त्रीलाई तपाईँले भेट्न मिल्दैन दाजुभाइ, त भेट्न जाँदाखेरि मुखमा टेप लगाइन्छ। सुन्नु यता, ज्यानमारा गणतन्त्रमा प्रधानमन्त्री बनेको छ, देश बेच्ने गणतन्त्रमा प्रधानमन्त्री बनेको छ, हामीलाई रुवाउने देशमा प्रधानमन्त्री बनेको छ, हाम्रा कर खाएर तिनै पैसा ब्याङ्कमा लगाएर तिनै लघुभित्तलाई लगाएर 60% ब्याजमा हाम्रै करले हामीलाई नै लुटेर खरानी बनाएर कोरोनाभरि हामीलाई हस्पिटलका प्रोग्राम देखाएर घरभित्र सुताएर पैसा ट्रकमा भराएर यी नेताले देश विदेश सबै निकालेर खरानी बनाएर लगेका छन् भने यी नेतालाई म मान्ने को हो? नागरिकता चाहिँ मलाई नेपाली दिने अनि मेरो अधिकार चाहिँ छिनेर मलाई खरानी बनाउने? अब सुन्नु यता, रवि लामिछाने मात्रै होइन, 1 करोड युवा मर्न रेडी छन् राष्ट्रियताको लागि। कसलाई मार्छन् यिनीहरूले?
खै त अहिले यति ठुलो ठुलो घोटालाहरू भइरहँदाखेरि, यति ठुल्ठुलो काण्डहरू आइरहँदाखेरि तपाईँहरू मुसाको दुलोभित्र लुकेर बसिरहनु भएको छ।
सुन्नु, अब म अर्को कुरा भन्छु आज न, सुन्नु न। अनि आफै नि कसरी उहाँ गएर ढ्याङ्ग्रो, हिजो ढ्याङ्ग्रो ठोक्न खोज्दाखेरि ज्ञानेन्द्र शाहीलाई बोल्न दिएनन्।
खै त आवाज निकाल्यो, खै त आन्दोलन गरेको? कहाँ ठटाउनु भयो? कहाँ ठटाउनु ढ्याङ्ग्रो? ज्ञानेन्द्र शाहीको हवाला नदिनुहोस्।
होइन होइन,
तपाईँ चाहिँ खै त आन्दोलन गरेको, खै त आवाज निकालेको?
सुन्नु यता,
यत्रो यत्रो चाहिँ शरणार्थी काण्डहरू, यो ओम्नी काण्ड, 33 किलो सुन काण्ड, यो काण्डै काण्ड, पानी ट्याङ्की काण्ड, सबै काण्डै काण्ड आइरहँदा किन तपाईँहरू यो गर्नुहुन्न?
सुन्नु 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 सुन्नु, म तपाईँलाई भन्छु, सुन्नु, म तपाईँलाई भन्छु।
खै त बोलेको?
अब यत्रो प्रश्न सोध्नुभयो, म भन्छु नि त, म किन नगएको, किन गएको। अब तपाईँले एउटा कुरा के विचार गर्नु भने, हामी कुन तरिकाले जाँदैछौँ भने, हामीले यिनीहरूलाई 1 महिना चानस दिएको छ।
बुझ्नुभयो नि?
भनेपछि अल्टिमेटम तपाईँहरूको यो, त्यसपछि के गर्नुहुन्छ?
अल्टिमेटम छ। सुन्नु न,
अल्टिमेटममा उनीहरूले माग पुरा गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
सुन्नु न, यता सुन्नु, 1-2 महिनाभित्र हामी सरकारमा नगइकन बाहिर बस्दै बस्दै बस्दा यिनीहरूले प्रत्येक केस,
मतलब हामी सरकार नजाँदा भनेको तपाईँ कुन पार्टी?
हामी राष्ट्रियवादी, हामी त 4 वर्ष पछाडि आफ्नो सरकार बनाउँदैछौँ नि त, राष्ट्रियपतिदेखि
मतलब जनताको जनमत लिएर आउनु भएको छ? जनमत लिएर आउनु भएको छ?
आउनु भएको होइन, अब आउने हो, अहिले हामी आउँदैनौँ। अब 4 सुन्नु होइन, यहाँ सुन्नु, यहाँ चाहिँ हिजो रवि लामिछानेलाई पनि त्यही भन्दै घन्टी बजाउँदै आयो भनेर सुन्नु न, सुन्नु न।
कतै यो तपाईँको दिवा सपना त होइन नि, दिवा सपना त होइन नि। भनेपछि अब तपाईँहरू रवि लामिछानेकै पालामा सत्तामा पुग्नुहुन्छ।
ओए, म कसैको पार्टीको मान्छे होइन, म युवा आउँ, सुन्नु सुन्नु होइन, सत्तामा त राष्ट्रियवादी भएर हामी पुग्न सक्दैनौँ, भोलि राजा पनि हो, त्यही त भन्दै हो।
अब सत्तामा पुग्छु भन्ने हुन्छ तपाईँहरू? त्यो चुनाव जित्नु पर्यो नि सत्तामा पुग्नलाई त, चुनाव लड्नु पर्यो, चुनाव जित्नु पर्यो, त्यत्तिकै तपाईँले जुरुक्क उचारेर फुत्त राख्दिनु कुर्सीमा।
त्यही भएर मेरा दाजुभाइ म के भन्दैछु सुन्नु, संसद कसको हो? जनताको हो। जनता कसको हो? संसदको हो। भने यो चिजमा दूरी छ, यो चिजलाई हामी मिलाउनको लागि यिनीहरूका कठाला पकड्दैछौँ। अब हामी पकड्न सुरु भइसके, मुखले चाहिँ भनिसके पक्राउ पुर्जी, यति चाहिँ तल्का मचाइदिइसक्यौँ रहेछौँ नि त हामीले।
होइन, कठालो समात्नु पनि तपाईँहरू जस्तो चाहिँ राजनीतिक स्टन्ट गर्नुहुन्छ अरे के?
हामीलाई राजनीति गर्न आउँदैन, हामीलाई राष्ट्रियपति राष्ट्रिय र राष्ट्रियभित्र भएका जनताको सेवा गर्छु भनेर जाने अपराधीले राष्ट्रियघाती काम गरे भने लात्तले हानेर चाकामा टिन ठोकेर टुडिखेल घुमाइदिन्छौँ हामी। अरू जेसुकै गर, राष्ट्रिय र राष्ट्रियताको लागि कसैले आँच आउने काम गर्छ भने 100 वर्षदेखिका लिपि निकालेर हामी ल्याउन खोज्दैछौँ। तपाईँ उल्टो सोध्नु हुँदैछ, कहाँ पुग्नु भएको तपाईँ?
ल तपाईँ सुल्टो भन्नुहोस् त, के भन्नु खोज्नु भएको तपाईँ भन्नुहोस्।
म त्यही भन्दैछु, 100 वर्षदेखिका लिपि छ नि, कोटी देश बेचेका, यो चुचे नक्सा देखाएका छन्, यहाँ सुन्नु यता, चुचे नक्सा देखाएका छन्, यहाँ 100-200 एउटा विदेशमा यहाँका पैसा गरेर यी नेताहरूले लगानी गरेर फ्याक्ट्री खोलेका छन्, स्विजरल्यान्डमा पैसा छन्, दुबईमा छन्, सिङ्गापुरमा छन्, हङकङमा छन्, यिनीहरूका छोराछोरी कालो धन्दा गर्छन्, संसदमा कालो धन्दा चल्छ।
कस्तो लिपि, कुन लिपि?
यी सबै 100 वर्षदेखिका खुट्टा, यहाँ सुन्नु, खुट्टा भाँचिदिन्छौँ, खुट्टा सीमा।
तपाईँले जुन अहिले सिमानाको कुरा गर्नुभयो, चुचे नक्साको कुरा गर्नुभयो नि, त्यो सुगौली सन्धि त राजाकै पालामा भएको थियो नि।
सुन्नु, राजाका पालामा त्यो भएको थिएन।
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? कसको पालामा भएको?
सुन्नु, राजाका पालामा के भएको थियो म तपाईँलाई भन्छु त्यो सन्धिको बारेमा।
कसको पालामा भएको सुगौली सन्धि? कसको पालामा भएको भन्नुहोस् ल, भन्नुहोस्।
राजाले कहिले पनि चुचे नक्सा देखाएर देश बेच्नु भएन। राजाले के भन्नुभयो सुन्नु न, म तपाईँलाई
चुचे नक्सा देखाएन। अहिले वर्तमान निवर्तमान प्रधानमन्त्री केपी ओलीले त्यो चुचे नक्सा देखाउनु भयो, तर मैले साँच र सिमानाको कुरा गर्दैछु, सुगौली सन्धिको कुरा गर्दैछु।
सुन्नु न, म भन्दैछु, ल म भन्दैछु के भन्नुभयो भने नेपाल सरकारले चाहिँ के गर्नुहुन्छ भने मसँग पैसा छैन, मसँग रुपियाँ छैन, एउटा लिजको लागि दिन मिल्छ। उहाँले त्यसरी दिया हो, मिल्छ।
भने देश लिजको लागि दिने भने अहिले देश लिजको लागि बेच्ने नेपाल
नेपाल लिजको लागि दिने भनेको होइन, जुन तपाईँले होइन खोला नाला होइन होइन हेर्नु न, देश आएको छैन, होइन होइन, तपाईँले खोलाको कुरा गर्नुभयो, म खोलाको कुरा गरेँ।
भने त्यो राजावादीहरूको एजेन्डा यो हो। देश चाहिँ लिजको लागि दिने, अब विदेशीलाई, चाइनालाई दिने, अमेरिकालाई दिने, इन्डियालाई दिने, राजावादीको यही हो एजेन्डा।
यहाँ सुन्नु न, यहाँ सुन्नु, जब सुन्नु न, सुन्नु न, आजभन्दा सुन्नु न, सुन्नु न, तपाईँ मात्रै बोलो भने त के गर्नु?
लिजमा दिन मिल्छ भन्नुभयो नि त तपाईँले। तपाईँहरू राष्ट्रघाती कि राष्ट्रवादी भन्नुहोस्। अब चाहिँ देश लिजमा दिनु मिल्छ अब भन्नुहोस् न एउटा, भन्नुहोस् देश लिजमा दिनु मिल्छ।
मैले देश लेजमा भनेको छैन। फेरि तपाईँले प्रश्न के को सोधेको थियो?
भर्खरै भन्नुभयो के हो? भर्खरै बेच्नुभयो, त्यतिखेर देश लिजमा दिएको थियो भन्नुभयो।
एक सेकेन्ड, तपाईँले के प्रश्न सोधेको थियो मिडिया साहब?
देश लिजमा दिनुपर्छ, पाउँछ भन्नुभयो नि तपाईँले।
यो री गरेर जनताले हेरेर गाली गर्लान्, तपाईँले चुप लाग्नु हो नि, धेर जित्नु हुँदैन। तपाईँले खोला नालाको कुरा गर्नुभएको थियो त्यहाँको, त्यस्तो नभन्नु, तपाईँलाई गाली गर्छन् है मेरा, होइन मेरा हेर्नु सुन्छन्, त्यही छ है रेकर्ड।
तपाईँ हाँसेर जित्दै हुनुहुन्छ। तपाईँले भर्खरै भन्नुभएको थियो राजाले देश लिजमा दिएको थियो भन्नुभएको थियो।
तपाईँलाई महाकसम हेर्नु, माला लगाइदिन्छु भन्छन् है, मेरो तर्फबाट मेरा फ्यान्सहरूले तपाईँलाई पुरा गाली गर्छन्। तपाईँले के सोध्नु भएको थियो भने सुनौली सन्धिको कुरा हो।
सुगौली सन्धि, सुनौली होइन।
यो भएको थिएन, देशको भएको थिएन त्यो। त्यतिखेर हामीसँग केही थिएन, कुनै प्रोजेक्ट थिएन। यतिखेर त हाम्रा यी नेताले केही आउन दिएका छैन यस्तो विज्ञानको जमानामा भने। त्यतिखेर एउटा सन्धि कस्तो भएको थियो भने गर्न सक्नुहुन्छ भने मेरो गभर्मेन्टमा, मेरो सत्तामा, मेरो देशको कानुनमा बसेर म तपाईँलाई, मेरो अमेरिकाको मान्छेले पनि आएर हाम्रो देशको कानुन मानेर विकसित गर्न दिन्छु भन्दाखेरि हामीले दिनुपर्छ, तर हाम्रो देशको
कसरी नमाने? मुलुकको ऐन कसले लेखेको थाहा छ तपाईँलाई?
सुन्नु न यता एकछिन, अब तपाईँ बोल्नु हुँदैछ, सुन्नु न, म भन्छु, यो म सबै दिन्छु तपाईँलाई, म दिन्छु, म सबै दिन्छु नि त एकछिन।
मुलुकको ऐन कसले लेखेको? त्यो मेरो प्रश्नको जवाब दिनुहोस् पहिला रवि रत्नजी। मुलुकी ऐन तपाईँलाई थाहा छ? मुलुकको ऐन ल भन्नुहोस् त, मुलुकको ऐनको बारेमा भन्नुहोस् त पहिला।
अब तपाईँ बोलेपछि त म कसरी दिन सक्छु? म दिन्छु, सुन्नु न यता, मुलुकी त म 47को मान्छे, यहाँ सुन्नु न, सुन्नु न, मेरो म होइन, म 47को मान्छु, अरू सुन्नु यता, सुन्नु न मेरा दाजु, म त मेरा मिडिया साहब, म भन्छु,
मुलुकको ऐन 2047 हो, 2047 लेखेको मुलुकको ऐन। तपाईँ सपनामा त हुनुहुन्न। मुलुकी ऐन जङ्गबहादुर राणाको पालामा बेलायतमा लेखिएको, तपाईँलाई स्पष्ट पारिदिन्छु।
सुन्नु न, सुन्नु, त्यो जङ्गबहादुरको कसरी हामीले मान्ने हो?
अहिले मौलिक ऐनै चलिरहेको छ।
उसले त जारलाई त फाँसीको सजाय दिएको त, को यहाँ फाँसीको सजाय दिएको जारलाई?
त्यही त तपाईँ राजा महाराजाको कुरा गर्नुहुन्छ, 2047को संविधानको कुरा गर्नुहुन्छ, जुन राजाले बनाएको थियो 2047को संविधान त्यसको वकालत गर्नुहुन्छ,
हो, अब फाँसी छैन त हामीले सुन्नु न, जङ्गबहादुरको गऱ्यो भने त ऊ पनि त जारमा कटिएको हो नि त, उसको शासन यहाँ कसले मान्न सक्छ? उसको सुन्नु न, मेरो कुरा सुन्नु न, म तपाईँलाई यो कुरा भन्दैछु।
तर मौलिक ऐन त आजसम्म छ नि त।
अनि राजाले चाहिँ सुनौली सन्धि त्यसरी गर्नुभएको। सुन्नु, अमेरिकाको मान्छेले आएर हाम्रो देशको गोभर्मेन्टको, यहाँ सुन्नु न दाजुभाइ, सुन्नु न, गोभर्मेन्टको कुरा सुनेर अमेरिकाको मान्छेले आएर पनि यहाँ काम गरेर खान सक्छ, बुझ्नुभयो नि? यही हो एनसिसी पास चाहिँ किन गरियो त भन्दा यो चिजको लागि गरेको छ भने ठिक छ, नभए उनीहरूकै आर्मी यो जुन हाम्रो राष्ट्रियप्रति हाम्रो गोभर्मेन्टको नियमसहित मानेर देशमा आएर कसैले काम गर्न सक्छु, तेरो देशमा लगानी तिरेर तँलाई बकाइदा ट्याक्स तिरेर काम गर्छु भनौँ भने हामीले फ्री गर्नुपर्छ।
कुन चिजको लागि?
तर उनीहरूको गोभर्मेन्ट, उनीहरूको पैसा, उनीहरूका सत्ता, उनीहरूका आर्मी चाहिँ एनसिसीमा छ भने एनसिसी पास गर्नेलाई फाँसी हान्नुपर्छ, फेरि राष्ट्रियबाट निकाला गर्नुपर्छ फेरि।
पक्कै।